भोलि वैशाखको 8 गते मंगलबारको यो पावन दिनमा पर्न गइरहेको विक्रम सम्वत 2083 सालको अत्यन्त पावन अनि पवित्र दिन रहेको छ। मंगल चौथीको यो पावन व्रतको समय अवसरमा तपाईले जरुर आफ्नो घरमा यी 5वटा कर्म गर्नुहोला, जसले तपाईको जीवनमा भएका सारा अमंगललाई नाश गरेर मंगलताको उदय प्राप्ति गर्नेछ र जीवनमा सुख, सौभाग्य, धन र विघ्नहरूलाई सदैव हरण भएर जीवनमा सुख, शान्ति अनि समृद्धि प्राप्ति गर्ने यो पावन अनि पवित्र दिन रहेको छ मित्र अनि महानुभावहरू, जुन मंगल चौथीको दिनमा जरुर गर्नुहोला यी कर्म, जसले तपाईको घरमा धन धान्य अनि सुख शान्ति समृद्धिको आगमन र भगवान गणेश कुमारको विशेष गरेर विशेष कृपाले तपाईको गृहमा र तपाईका इच्छा आकांक्षा अनि मनोआकांक्षाहरू र मनोकामनाहरू सदैव पूर्ण बनेर जानेछन् र जीवनमा भएका सारा अभावहरू मेटिँदै जानेछन्, दुःख हटेर जानेछन् र जीवनहरूमा भावको उदय, भक्तिको उदय र साथसाथै सद्ज्ञानले एउटा तपाईले आलोकित गर्ने एउटा भगवानको अनुग्रह अनि भगवानको कृपाले तपाईको जीवनमा सदैव प्राप्ति भइरहनेछ मित्र अनि महानुभावहरू। हामीलाई सौभाग्यले प्राप्ति भएको छ विक्रम सम्वत 2083 सालको सबैभन्दा पहिलो मंगल चौथीको व्रत रहेको छ, यानि विक्रम सम्वत 2083 सालको वैशाखको 8 गते मंगलबार चौथी तिथि रहेको छ, जुन 7 गढेर 51 पला रहेको छ भने तदनुसार जुन 21 मे अप्रिल 2026 को यो पावन दिनमा भने मंगल चौथीको यो पावन पर्व गर्न गइरहेको छ। र साथसाथै सिद्धिका दाता, रिद्धिका दाता र जीवनमा धनधान्य अनि ऐश्वर्य सुख प्राप्ति गर्ने भगवानको रूपमा हामीले प्रथम पूज्य गणेश भगवानलाई लिने गर्दछौँ। यो दिनमा प्रातःकालीन समयमा सबेरै उठेर राता वस्त्रहरू पहिरी र निधारमा चन्दन टीकाहरू लगाएर भगवान गणेशजीको निमित्त हरियो दुर्वा र बेलपत्रहरू अर्पण गर्नाले र भगवानलाई विशेष गरेर जुन नैवेद्य पञ्चामृत प्रसादहरू चढाएर भक्तिभावसँग दुबोको माला चढाउनाले भक्तका अभिष्ट कार्यहरू सिद्धि हुन्छन्, यसमा कुनै पनि दुई मत रहेको छैन। त्यसैले के कस्ता कर्महरू गर्नाले जीवनमा भएका सारा सङ्कल्पहरू सदैव भगवानको कृपाले परिपूर्णता बन्दै जानेछन् भन्ने विषयहरूमा तपाईलाई भने म अन्तिमसम्म विशेष गरेर म बताउँदै जानेछु। कृपया यदि तपाईँ हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। र तपाईले यो प्रस्तुति, यो विषय कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव मिठो कमेन्ट बक्समा कमेन्ट र गणेश भगवान की जय भनेर पनि कमेन्ट बक्समा कमेन्ट लेख्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र गणेश भन्नाले तपाईले बुझ्न सक्नुहुन्छ ग, अ, अ अथवा स, यी तीनटा अक्षर मिलेर जसलाई मातृको स्वरूप र हाम्रो पितृको स्वरूप बनेर लिने गर्दछौँ, जसले जीवनमा शरीरद्वारा, वचनद्वारा, मनद्वारा गरिएका सारा पापहरू सदैव जीवनहरूमा नाश भएर जाने गर्दछन्। परम मङ्गलमयी जुन भगवानको यो मंगल चौथी, जसलाई अंगारक चतुर्थी भएको नामले पनि विशेष गरेर लिने गर्दछ मित्र अनि महानुभावहरू। जुन भगवान गणेश उपासनाको लागि अत्यन्त उत्तम र भगवान मर्यादा पुरुषोत्तम रामचन्द्रका जुन दूतको रूपमा रहिरहेका हनुमानजीको पनि उपासना गर्नको लागि यो दिन अत्यन्त महत्त्वपूर्ण रहेको छ मित्र अनि महानुभावहरू। र अब सबैभन्दा पहिलो कुराहरू के रहेको छ भने म केही तपाईहरूलाई छवटा विशेष गरेर विधि भन्नेछु। तपाईँ यदि व्रतालु हुनुहुन्छ भने यी छवटा विधिलाई जसले फलो गर्दछ अथवा यी छवटा वस्तुहरूलाई जसले यदि आत्मसात गरेर यदि अगाडि बढ्दछ भने जीवनहरूमा विशेष गरेर भगवान गणेशजीको साक्षात कृपा र भगवान करुणाका मूर्ति भगवानको विशेष गरेर कृपा प्राप्ति हुने गर्दछ। र सबैभन्दा पहिलो नम्बरमा रहेको छ सङ्कल्प। बिहान सबेरै उठेर स्नान गरी रातो वस्त्र लगाउने र भगवान गणेशजीको अगाडि व्रतको सङ्कल्प लिनुपर्दछ। हे गजानन भगवान, हे करुणा निधान भगवान, हे जुन भक्तवत्सल भगवान, हे सिद्धिविनायक भगवान, म प्रतिज्ञा गर्दछु आजदेखि म मंगल चौथीको प्रारम्भ अथवा व्रतलाई म प्रारम्भ गर्दछु। यो जुन म व्रत बस्छु तबसम्मलाई मेरो यो शरीरलाई शक्ति प्रदान गर्नुहोला हे गजानन भगवान भनेर सङ्कल्प गर्ने। दोस्रो नम्बरमा रहेको छ दीप, कलश, गणेशको स्थापना गरेर गणेशजीको नयाँ मूर्ति ल्याउनु अथवा नयाँ मूर्ति यदि पहिले छ भने मूर्तिहरूलाई पखाल्नुहोस्, राम्रो कलश राख्नुहोस्, कलशमाथि थाली राख्नुहोस्, थालीमाथि भगवान गणेशजीलाई पनि विराजमान गरेर त्यहीँ अर्घ, चन्दन, अक्षत, फुल, पत्र, दुबोहरू अर्पण गरेर भगवानको पूजा पनि गर्न सक्नुहुन्छ। र यो दिन भने महत्त्वपूर्ण कुरा रहेको छ अबिरको टीकामा जल राखेर भगवान गणेशजीलाई स्नान गराउनाले पनि सारा रोग, सारा कष्ट, सारा दुःखहरू पनि निवारण हुन्छ भनेर भनिएको छ र यो विधि अनुसार तपाईले भने पूजा गर्नुपर्दछ। अब भगवानलाई यो दिन लगाउने भोगको विषयमा रहेको छ, के कस्ता चिजहरू वस्तुहरू चढाउने भन्दाखेरि गणेशजीलाई मनपर्ने लड्डु र मोदक रहेका छन्। लड्डु वा मोदक भन्नाले मोदक पनि एउटै हो, लड्डु पनि एउटै हो। त्यसैले यस्ता प्रकारका मिष्ठान्न परिकारहरू र भगवान गणेशजीलाई लड्डुको साथमा केरा पनि चढाउनाले पनि भगवान गणेशजी अनि गजानन भगवान एकदम प्रसन्न रहनुहुन्छ, खुसी हुनुहुन्छ र साथसाथै हाम्रा अभिष्ट कार्यहरूलाई सिद्धता प्रदान गर्नुहुन्छ। र अब अर्को नम्बरमा रहेको छ मन्त्रको जाप। र अब तपाईँ व्रत त बस्नुभयो, के भनेर अथवा कसको निमित्त कसरी बस्ने भन्दा व्रत बस्ने, भगवानको चिन्तन गर्ने र भगवानको यो नामलाई लिनुपर्दछ। जुन मङ्गल चौथीको व्रतमा अथवा गणेश चतुर्थी होस् चाहे मङ्गलबारको व्रत होस् भने ओम गम गणपतये नमः यो मन्त्रको पनि जप गर्नुपर्दछ। त्यस्तै गरेर ग्रह यदि अरिष्ट मङ्गल ग्रह खराब छन् भने ओम अङ्गारकाय नमः भनेर पनि तपाईँले मन्त्रको जप गर्नुपर्छ र जसले तपाईँलाई यो जुन पोजिटिभ भाइब्रेसन दिएर तपाईँको शरीरलाई, तपाईँको शरीरभित्र भएका विकारहरूलाई पनि निवृत्ति प्राप्ति गर्दछ। अब चौथो नम्बरमा रहेको छ कथालाई श्रवण गर्नु। जुन मङ्गल चतुर्थीको व्रत तथा कथा श्रवण अथवा वाचन गर्नुपर्दछ अथवा तपाईँ यदि गुरु हुनुहुन्छ भने गुरुको मुखारविन्दबाट कथालाई श्रवण गर्ने, एकचित्त भएर मनन चिन्तन अनि ध्यान गरेर कथालाई श्रवण गर्नाले पनि भगवानको व्रत बसे सोच र फल प्राप्ति हुने भएको कारणले गर्दा जुन गणेश चतुर्थीको दिन अथवा मङ्गल चतुर्थीको दिनमा पनि विशेष गरेर पाठहरू गर्ने, कथाहरूलाई श्रवण गर्ने बानी बसाल्नु पर्दछ। र अब अर्को नम्बरमा रहेको छ अनि अन्तिम पनि रहेको छ अर्घ। भगवानलाई अर्घ निवेदन पनि गर्नुपर्दछ। जुन बेलुका चन्द्र उदय भएपछि चन्द्रमालाई विशेष गरेर चन्द्र प्रदान गरेर अथवा अर्घ प्रदान गरेर व्रतलाई पनि हामीले समाप्ति पनि विशेष गरेर गर्ने गर्दछौँ। अब यसका दुईटा पाटो रहेका छन्, एउटा धार्मिक पाटो पनि रहेको छ र एउटा वैज्ञानिक कारण रहेको छ। व्रत बस्नाले धार्मिक हिसाबले हाम्रा ग्रन्थहरूले के कस्तो बताएका छन् र हाम्रो विज्ञान प्रत्यक्ष देखिने शास्त्र र व्यक्तिहरूको एउटा रिसर्च, व्यक्तिहरूको अध्ययनले के कस्ता कुराहरूलाई यहाँ बताएको छ भन्ने कुराहरूलाई म दुई भागमा बाँडेर म बताउँदैछु। जुन रहेको छ पहिलो रहेको छ वैज्ञानिक कारण, पहिलो रहेको छ धार्मिक कारण। धार्मिकतिरबाट नै हामी अगाडि बढौँ। शास्त्र अनुसार गणेशजीलाई विघ्नहर्ता भनेर भनिन्छ। मङ्गलबार र चतुर्थीको संयोगको शक्ति र बुद्धिको सन्तुलन मिलाउँदछ र यो दिन व्रत बस्दा भूमि सुख तथा समृद्धिको प्राप्ति हुने, सन्तान सुख प्राप्ति हुने, बिग्रेको कामहरू पूर्ण बन्ने भन्ने हाम्रो जनविश्वास पहिले परापूर्वकालदेखि नै चलिआएको हो भन्ने यो एउटा धार्मिक कारण भयो भने वैज्ञानिक कारण, वैज्ञानिकको हिसाबले भन्ने हो भने अथवा अनुशासन र संयमता। व्रतले मानिसको आत्म अनुशासन र मानसिक एकाग्रतालाई बढाउने गर्दछ अथवा वृद्धि गर्दछ। पाचन प्रणालीलाई आराम। हप्ता वा महिनामा गरिने यस्ता व्रतले शरीरको डिटक्सिफिकेसन अथवा विषाक्त पदार्थ बाहिर निकाल्ने प्रक्रियामा ठूलो मद्दत पुर्याउँछ, जसको कारणले गर्दा हाम्रो पाचन प्रणालीमा पुनर्जीवित हुने कीटाणुहरूलाई भने नष्ट गरिदिने गर्दछ, जसले हाम्रो शरीरलाई स्वस्थ अनि तन्दुरुस्त बन्ने गर्दछ। र मस्तिष्कको शान्ति। मङ्गल ग्रहलाई उत्साह र क्रोधको प्रतीक मानिन्छ। यो दिन सात्विक भोजन र ध्यान गर्दा मस्तिष्कमा सेरोटोनिन जस्ता हर्मोनहरूको सन्तुलन मिलेर रिस नियन्त्रण र मानसिक शान्ति पनि मिल्ने गर्दछ, जसले एकाग्रतापनहरू पनि विशेष गरेर ल्याउने गर्दछ मित्र अनि महानुभावहरू। र अब यो दिन विशेष गरेर जुन वर्षको प्रारम्भको यानि पहिलो नै मङ्गल चौथीको गणेश चतुर्थीको अथवा मङ्गल चौथीको व्रत भएको कारणले गर्दा यसै दिनबाट यदि नयाँ व्रतालु हुनुहुन्छ, व्रत लिने सोच गर्दै हुनुहुन्छ र एउटा राम्रो व्रत कुन दिनबाट प्रारम्भ गर्ने यदि भनेर सोच बनाइरहेको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि यहाँभन्दा ठुलो, यहाँभन्दा शक्तिशाली अनि यहाँभन्दा उत्कृष्ट दिन हुने अन्य कुनै पनि हुन सक्दैन मित्र अनि महानुभावहरू। यो एकदम सक्रिय रहेको छ, एकदम लाभदायक रहेको छ र एकदम उन्नति प्रदायक समय पनि विशेष गरेर रहेको छ। र गजानन भगवान, लम्बोदर भगवानको विशेष गरेर कृपाले तपाईँको जीवनहरूमा धन धान्य, यश कृति, सुख सौभाग्य, सन्तति अभिवृद्धि र हरेक क्षेत्रहरूबाट तपाईँलाई पूर्णतया लाभ प्राप्ति होस् भन्दै आजको यो विशेष पावन प्रस्तुतिबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री।